यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा स्पष्ट। गुणस्तरीय स्वास्थ्य सेवा सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। निर्वाचन जित्ने सुनिश्चित आधार हेरेर गठबन्धन दलबीच सीट बाँडफाँड हुनुपर्नेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड़। भारतको उत्तर प्रदेश स्थित बाराबंकीमा हिजो भएको सड़क दुर्घटनामा 4 जना नेपालीको मृत्यु। र श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्से स्वदेश फिर्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताउनु भएको छ। प्रजातान्त्रिक चिकित्सक संघले काठमाण्डुमा हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले मंगिरमा हुने आम निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले गुणस्तरीय स्वास्थ्यलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। नेपाली कांग्रेसको शुभेच्छुक संस्था प्रजातन्त्रवादी चिकित्सक संघले हिजो काठमाण्डुमा आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानले स्वास्थ्य र शिक्षा क्षेत्रलाई मौलिक अधिकारका रूपमा ग्यारेन्टी गरेको बताउनुभयो। प्रधानमन्त्री देउवाले समुन्नत नेपाल निर्माणमा स्वास्थ्य क्षेत्रको महत्वपूर्ण भूमिका रहेकाले सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जित्ने सुनिश्चित आधारलाई हेरेर गठबन्धन दलबीच सीट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले गठबन्धनमा सहभागी सबै दलले चुनाव जित्ने आधार तयार गरेर अघि बढ़दा निर्वाचनमा सहज हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले भरतपुरमा गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको शिलान्यास कार्यक्रममा अध्यक्ष दाहालले आफ्नो संकल्पमा जनताको निरन्तर सहयोग रहनेमा विश्वस्त रहेको बताउनुभयो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले ठेकेदार कम्पनीलाई समयमा काम सम्पन्न गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनमा समस्या आउन सक्ने दावी गर्नुभएको छ। झापाको गौरीगंजमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धन धरापमा परेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्ने गरी विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाल चलचित्र निर्माता संघको 16औं वार्षिक साधारण सभामा मन्त्री कार्कीले विदेशमा रहेका नेपालीलाई चलचित्र हेर्न सहज बनाउनु पर्ने बताउनुभयो। मन्त्री कार्कीले नेपाली चलचित्र कला, संस्कृति र भूगोललाई समेटेर बनाउँदा विश्व बजारमा राम्रो स्थान पाउन सक्ने विश्वास व्यक्त गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले विकास र समृद्धिलाई अगाडि बढ़ाउन सत्तारूढ़ दलहरूबीच चुनावी तालमेल गर्ने सहमति बनेको बताउनु भएको छ। बाँकेको नेपालगंजमा नेपाल भेटेरिनरी एसोसिएशन र नेपाल दाना उद्योग महासंघद्वारा हिजो आयोजित कार्यक्रममा मन्त्री राईले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन निष्पक्ष, भयरहित र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 2 बजे बोलाइएको बैठकमा प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 13 बमोजिम गठित कार्य व्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन गर्नुहुनेछ। यसैगरी सभामुखले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 27 बमोजिम गठित समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्नुहुने संसद सचिवालयले जनाएको छ। सभामुखले प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम गठित विभिन्न समितिहरूमा सदस्यहरूको नाम पनि हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा भारतीय सेना अध्यक्ष जनरल मनोज पाण्डे नेपालको 5 दिवसीय भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेना अध्यक्ष पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुहुनेछ। राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। नेपाल र भारतबीच सन् 1951 देखि एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन रहिआएको छ। भारतको उत्तर प्रदेश बाराबंकीमा हिजो भएको सड़क दुर्घटनामा 4 जना नेपालीको मृत्यु हुनका साथै 14 जना घाइते भएका छन्। नेपालगंज सीमावर्ती बजार रूपैडियाबाट गोवा जान लागेको यात्रुवाहक बसलाई तीव्र गतिमा आएको ट्रकले ठक्कर दिँदा दुर्घटना भएको हो। भारतीय प्रहरीका अनुसार डबल डेकरको बस बाराबंकी नजिकै टायर पंचर भएपछि परिवर्तन गर्न लाग्दा तीव्र गतिमा आएको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। घाइतेहरूको बाराबंकी स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। हाल मनसूनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका विभिन्न स्थानमा अहिले वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा सामान्य बदली छ। बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली छ। बागमतीका थोरै र अरू प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका केही तथा अरू प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1 का एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति प्रदेश 1, मधेस, बागमती, गण्डकी प्रदेश र लुम्बिनीमा सामान्य बदली तथा अरू प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश 1, मधेस र गण्डकीका थोरै तथा अरू प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से स्वदेश फर्कनु भएको छ। श्रीलंका चरम आर्थिक संकटमा फसेपछि यसको प्रमुख दोषी राष्ट्रपति गोटाबाया रहेको भन्दै नागरिक प्रदर्शनले उग्र रूप लिएपछि उहाँले देश छाडेर थाइल्याण्डमा अस्थायी बसोबास गर्नुभएको थियो। श्रीलंकाका केही मन्त्रीहरूले विमानस्थलमा गोटाबायासँग भेटवार्ता गरेको बीबीसीले उल्लेख गरेको छ। श्रीलंकाको रक्षा मन्त्रालयका प्रवक्ताले राजापाक्सेलाई पूर्व राष्ट्रपतिको हैसियतमा सरकारले सुरक्षा दिने बताएका छन्। सोमालियामा अतिवादी समूह अल-शबाबले हिरेन क्षेत्रमा खाना ओसार पसार गरिरहेका 7वटा गाड़ीमा आगजनी गर्नुका साथै कम्तीमा 20 जनाको हत्या गरेको छ। सरकारी संचार माध्यम र स्थानीय बासिन्दाले चरमपन्थी समूह अल शबाबले हिरेन क्षेत्रमा खाना ओसार पसार गरिरहेका 7वटा गाड़ीमा आगजनी गर्नुका साथै कम्तीमा 20 जनाको हत्या गरेको बताएका छन्। अल कायदा सम्बद्ध समूह विरूद्ध स्थानीय एक भएको प्रतिशोध स्वरूप उक्त आक्रमण भएको स्थानीयवासीले बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुनुका साथै प्रदेश 1 का एक दुई स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा स्पष्ट। गुणस्तरीय स्वास्थ्य सेवा सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। निर्वाचन जित्ने सुनिश्चित आधार हेरेर गठबन्धन दलबीच सीट बाँडफाँड हुनुपर्नेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड़। भारतको उत्तर प्रदेश स्थित बाराबंकीमा हिजो भएको सड़क दुर्घटनामा 4 जना नेपालीको मृत्यु। र श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से स्वदेश फिर्ता। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।